नमस्ते साथीहरू, आज म विशेष गरी हाम्रा दिदीबहिनी र आमाहरूका लागि एउटा निकै संवेदनशील तर जीवनरक्षक विषय लिएर आएको छु। तपाईलाई थाहा नहुन सक्छ, एउटा यस्तो क्यान्सर छ जसका कारण नेपालमा हरेक दिन कम्तीमा 4 जना महिलाहरूले आफ्नो ज्यान गुमाइरहेका छन्। तर चिकित्सा विज्ञानको इतिहासमा यो संसारको एकमात्र यस्तो क्यान्सर हो जसलाई 100% रोक्न र खोप मार्फत निर्मूल पार्न सकिन्छ। हामी कुरा गर्दैछौँ पाठेघरको मुखको क्यान्सर अर्थात् सर्भाइकल क्यान्सरको बारेमा। विश्व स्वास्थ्य सङ्गठन र सीडीसीको तथ्याङ्क अनुसार विकासोन्मुख देशहरूमा महिलाहरूको मृत्यु गराउने क्यान्सरहरूमध्ये सर्भाइकल क्यान्सर शीर्ष स्थानमा पर्छ। यसको मुख्य कारण एचपीभी अर्थात् ह्युमन प्यापिलोमा भाइरस हो। हाम्रो नेपालको एनडीएचएस र क्यान्सर रेजिस्ट्रीको डेटा अनुसार नेपाली महिलाहरूमा सबैभन्दा बढी लाग्ने क्यान्सर यही पाठेघरको मुखको क्यान्सर नै हो। नेपालमा चेतनाको कमी, प्रजनन स्वास्थ्यमा लापरवाही र लाजका कारण महिलाहरू सुरुवाती चरणमा अस्पताल जाँदैनन्। जब क्यान्सर तेस्रो वा चौथो चरणमा पुग्छ र अत्यधिक रक्तस्राव हुन थाल्छ तब मात्र उनीहरू चिकित्सक कहाँ पुग्छन्, जसले गर्दा उपचार निकै कठिन र महँगो बन्न जान्छ। क्लिनिकल्ली रूपमा क्यान्सरको बारेमा कुरा गर्दा यो क्यान्सर कसरी विकसित हुन्छ त, त्यसको बारेमा बुझौँ। एचपीभी भाइरस यौन सम्पर्कका माध्यमबाट सर्ने एउटा सामान्य भाइरस हो। धेरैजसो महिलाको शरीरले यसलाई आफै नष्ट गर्छ, तर कम उमेरमा विवाह भएका, धेरै बच्चा जन्माएका वा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका महिलाहरूमा यो भाइरस वर्षौंसम्म पाठेघरको मुखमा बसिरहन्छ र बिस्तारै त्यहाँका कोषहरूलाई क्यान्सरमा बदलिन बाध्य पार्छ। यो प्रक्रिया पुरा हुन 10 देखि 15 वर्ष लाग्न सक्छ। यसको मतलब हामीसँग यो क्यान्सर रोक्न पर्याप्त समय हुन्छ। WHO र सीडीसीले यस क्यान्सरलाई शून्यमा झार्न मुख्य दुईवटा अचुक उपायहरूको बारेमा बताएका छन्। पहिलो उपाय हो एचपीभी भ्याक्सिन अर्थात् खोप। यो क्यान्सर विरुद्धको एउटा ऐतिहासिक हतियार हो। 9 वर्षदेखि 14 वर्षसम्मका बालबालिकाहरूलाई यौन जीवन सुरु हुनुभन्दा पहिले नै यो खोप दिएमा यसले पाठेघरको मुखको क्यान्सरको जोखिमलाई 90% भन्दा बढीले रोक्छ। नेपाल सरकारले पनि अहिले यो खोपलाई राष्ट्रिय खोप अभियानमा समेट्ने प्रयास गरिरहेको छ। त्यसैले क्याम्पको बेला आफ्नो छोरीहरूलाई यो खोप अनिवार्य लगाउनुहोस्। दोस्रो उपाय हो नियमित स्क्रिनिङ वा प्याप स्मियर टेस्ट। 30 वर्षभन्दा माथिका विवाहित महिलाहरूले प्रत्येक 3 देखि 5 वर्षमा एकपटक प्याप स्मियर वा भिआइए टेस्ट गर्नुपर्छ। यो एकदमै सरल र पीडारहित जाँच हो। यसले पाठेघरको मुखमा क्यान्सर हुनुभन्दा अगाडिको अवस्था अर्थात् प्री क्यान्सरस स्टेजलाई सुरुमै पत्ता लगाउँछ। यदि सुरुमै पत्ता लाग्यो भने सानो उपचारबाट क्यान्सर हुनै दिँदैन। यसका साथै यदि कुनै महिलामा महिनावारी रोकिएपछि पनि रगत बग्ने, यौन सम्पर्कपछि रगत देखिने वा गन्ध आउने पानी बग्ने जस्ता लक्षण छन् भने लाज मानेर घरमा नबस्नुहोस्। तुरुन्तै गाइनेकोलोजिस्टसँग परामर्श गर्नुहोस् र जचाउनुहोस्। साथीहरू, सर्भाइकल क्यान्सर चेतनाको अभावले लाग्ने रोग हो। यदि हामीले समयमै खोप र जाँच गरायौँ भने हामीले आफ्ना आमा, श्रीमती र छोराछोरीहरूलाई यो घातक रोगबाट बचाउन सक्छौँ। त्यसैले यो भिडियोलाई प्रत्येक नेपाली परिवारमा सेयर गर्नुहोस्। सधैँ सचेत रहनुहोस्, स्वस्थ रहनुहोस् र यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।